सबैलाई नमस्कार। तपाईँलाई यो टिकटकमा कसरी प्रो एकाउन्ट बनाउने, कसरी फर you पेजमा भिडियोहरू लाने, कसरी भ्युजरहरू बढाउने, यो तपाईँलाई तरिका म सिकाउँदैछु है त। तपाईँले यो ध्यान दिएर हेर्नु होला। तपाईँहरूलाई यो टिकटकको एप्स खोल्नु, त्यसपछि माथि तपाईँको आफ्नो नामभन्दा अगाडि माथि यहाँ थ्री डट हुन्छ। थ्री डटमा गएर तपाईँको ट्याक्कै ट्याक्कै यहाँ थिच्नुहोस्। यहाँ थिचिसकेपछि म्यानेज एकाउन्ट भन्छ। म्यानेज एकाउन्टमा ट्याक्क यसरी क्लिक गर्नुहोस्। म्यानेज एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले अनि यसमा अनि अब फोन नम्बर भन्ने छ, इमेल भन्ने छ, पासवर्ड भन्ने छ, स्विच टु पर्सनल एकाउन्ट, अनि त्यसपछि स्विच टु बिजनेस एकाउन्ट भन्छ। स्विच टु पर्सनल एकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि स्विच ब्याक भन्ने यसरी थिच्नुहोस्। त्यस पछाडि यो तपाईँको यो फेरि एकपल्ट स्विच टु प्रो एकाउन्ट भन्ने छ, त्यसपछि यसरी थिच्नुहोस्। थिचिसकेपछि तपाईँको यो अब स्विचिङ हुँदैछ। स्विचिङ हुँदै तपाईँको अप्सन आउँदैछ, खुल्दैछ है, खुलिरहेछ तपाईँको, यहाँ हेर्नुहोस्। त्यस पछाडि यो अनि सिलेक्ट एन एकाउन्ट टाइप भन्ने छ, क्रिएटर भन्ने छ, एउटा बिजनेस भन्ने छ। हामीले क्रिएटरमा गएर यो माथिकोमा थिच्ने। त्यसपछि आर्ट, ब्युटी, फेसन, ब्रान्ड, यो सबै तपाईँको हरेक छ, इन्टरटेनमेन्ट, फुड, कुकिङ, के सम्बन्धी हो भन्ने कुरा छ। यसमा चाहिँ हामीले यो पब्लिक फिगर हामीले बाहिर ल्याउनु पर्नेछ, मान्छेलाई अरूलाई देखाउनु पर्नेछ। त्यो भएपछि पब्लिक फिगरमा यसलाई क्लिक गर्नुहोस्। त्यो क्लिक गर्नुभयो। क्लिक गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको जेन्डर्स भन्छ, फिमेल, मेल, नन यो बाइनरी, यो तपाईँले जे पनि राख्न सक्नुहुन्छ होइन। त्यस पछाडि यो मेलमा तपाईँ मेल हुनुहुन्छ भने मेल गर्नुहोस्, फिमेल हुनुहुन्छ भने फिमेल गर्नुहोस्। यो मेल गरिदियो। त्यसपछि चाहिँ डन गरिदिनुहोस्। डन गरिसकेपछि तपाईँको यो अब खुल्दैछ, तपाईँको डन हुँदैछ है। डन भइसकेपछि अब "Welcome to your creator account Amrit Dhungel" भनेर चाहिँ यो मेरो अमृत भाइकोबाट गरेको। अनि एक्सप्लोर एनालाइटिक्स गर्नुहोस्। एक्सप्लोर गरिसकेपछि तपाईँको यसमा हेर्नुहोस्। अब यसमा तपाईँलाई के के छ त? तपाईँको हप्ताभरिका क्रियाकलापहरू यसमा देखाउँछ। कति फलोवर्स बढ्यो, कति लाइक आयो, कति के भयो, कुन कुन भिडियो भाइरल भयो, कुन कुन फर you पेजमा गयो, कति पर्सेन्ट गयो, कति फिमेलले हेरे, कति मेलले हेरे, सबै देखाउँछ तपाईँको यसमा है।
हिजो लगाइदिएको अनि पुरै बसेको छैन, यतिकै छ।
त्यसपछि तपाईँको ओभर भ्युज, अब यसमा आयो 3464।
साममा लगाएको बसेको केही छैन।
कन्टेन्ट आयो, कन्टेन्ट यति यति छवटामा कति कति कुन कुन कति कति भ्युज भयो होइन।
साममा लगाएको। अनि लाइट फाइट केही देखेको छैन, पुरै लाइट देखिरहेको छ।
त्यसपछि फलोवर्स कति बढ्यो, 2581।
यो देखिन्छ, केही पनि हुँदैन।
यो अब मेल कति, फिमेल 51.1% फिमेल हुनुहुन्छ, 48.9% मेल हुनुहुन्छ।
त फेरि बसेको छैन नि त, जब माथि रहेछ पल्टिन पहिला कहाँ त्यस्तो थियो।
एकछिनमा आउनु ल, हुन्छ, म बनाएर राख्छु।
लाइभबाट कति आयो, लाइभबाट यसमा के छ, लाइभबाट कति लाइभ भिडियोबाट तपाईँ लाइभ बस्नु भएको छ भने कति पैसा पाउनुभयो, लाइभबाट पनि पैसा कमाउन सकिन्छ।
शाममा 5 4 बजे दिएको थियो, 5 बजे भनेको जब अनि त्यस्तैको त्यस्तै छ।
लाइभमा बस्यो भने जब उताबाट गिफ्टहरू फाल्नुहुन्छ नि, गिफ्ट नै हो पैसा भनेको।
मैले भनेको सक्यो होला, अहिलेसम्म त्यस्तो।
तपाईँ त्यत्तिको पैसा कसैले हालिदिने होइन, गिफ्ट आउँछ नि, त्यसैलाई पैसा मान्ने हो। तपाईँले अब यसमा सबै ओभरअल हेर्न सक्छु। एनालाइटिक्समा जानुहोस्। एनालाइटिक्समा गइसकेपछि तपाईँले यसमा हप्ताभरिको महिनाभरिकै तपाईँको हेर्न सकिन्छ। यो कन्टेन्ट हेर्नु भने यो कन्टेन्टमा कति, यो हप्ताभरिमा के के कुन कुन भिडियो बढी चल्यो, कुन कुन भिडियो भाइरल भयो, यो तपाईँको अगाडि अगाडि पोस्टहरू पनि भाइरल हुनसक्छ। अनि त्यही भएर तपाईँको यो सबै हेर्न ओभरभ्यू भने यो यसमा यो दिनमा कुन दिनमा यो डिसेम्बर 3मा कतिले हेरे, यो डिसेम्बर 4मा कतिले हेरे, सबै नै देख्न पाइन्छ क्या तपाईँको। यसमा त टोटलै तपाईँको हामीले त युज गर्न नजानेर हो। तपाईँले यसरी प्रो एकाउन्ट बनाउनुहोस्। प्रो एकाउन्ट बनाइसकेपछि तपाईँको जुनसुकै भिडियो पनि प्रायः भाइरल हुन्छ। पहिले मेरो पनि हुँदैन थियो अलिअलि, अहिले त्यही भएर अहिले पब्लिक हुन थालेछ, फर you पेजमा जान्छ। त्यही भएर तपाईँको यो प्रो एकाउन्ट बनाउनुहोस्, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। तपाईँको यो सिस्टम जान्नु भने फेरि दोहोऱ्याएर यो भिडियो हेर्नुहोस्, तपाईँलाई जान्नुहुन्छ तपाईँहरूले है। अनि 28 डेजमा कति 12,495, 12,495ले हेरेछन् यसमा। अब यो हप्ता दिनमा हेर्नुभएछ 3464ले। त्यो भएपछि तपाईँको हप्ता दिनमा कति हेऱ्यो, कति कुन कन्टेन्ट कुन देशमा गयो सुद्धा थाहा हुन्छ तपाईँको। यो फलोवर्सहरू कुन कुन देशका छन्। तपाईँको नेपालमा 79%ले, इन्डियामा 13%ले, युनाइटेड अरब इमिरेट्सले 1%, जम्मा तिनवटा कन्ट्रीमा गएको छ। धेरै कन्ट्रीमा गयो भने तपाईँको भिडियो भाइरल हुने हो। अब एउटा दुईवटा तिनवटा देशमा गयो भने तपाईँको भाइरल हुँदैन। अनि फर you पेजमा कति गयो, मेलमा कति हेऱ्यो, अनि तपाईँको सबैभन्दा एक्टिभ हुने समय कुन, टिकटकमा सबैभन्दा एक्टिभ हुने समय 7 बजी, बेलुकाको 7 बजी, 7 PM है। तपाईँले एकदम ध्यान दिनु होला। त्यही भएर त्यही अनुसारले तपाईँले भिडियो हाल्नुहोस्। जतिखेर पनि भिडियो नहाल्नुहोस्। भिडियो हाल्नुहुन्छ नि, क्लिक गरिहाल्यो दिइहाल्यो, त्यो होइन। बिहान हाल्नुभयो भने तपाईँको 9 बजीतिर हाल्नुहोस्, अनि दिउँसो हाल्नु भने 2-3 बजीतिर एकपल्ट हाल्नुहोस्, भएन भने 5 बजीतिर हाल्नुहोस्, अब एकैचोटि 8 बजेपछि हाल्नुहोस्, अनि तपाईँको भिडियोहरू अगाडि जान्छ। तर जतिखेर पनि हाल्यो भने मान्छेले जतिखेर पनि चलाएको हुँदैन। जुन टाइममा तपाईँले सबैले चलाएको भएर 20-25 जनाले एकैचोटि हेरेर कसैले सेयर गरिदिनु भयो, तपाईँको भिडियो तपाईँको साथीहरूले चाहनु भने तपाईँको भिडियो भाइरल बनाउन सक्नुहुन्छ। 20-25 जनाले एकैचोटि कपी लिङ्क गरिदिएर पाँच पाँचचोटि कपी लिङ्क गरिदिनु भयो भने त्यो भिडियो बुस्ट भएर अगाडि जान्छ। अब तपाईँ हाम्रो कसैले गरिदिँदै गरिदिँदैन। अब सेलिब्रेटीहरूको के हुन्छ भने देख्ने बित्तिकै आहा भन्नु, सबै भिडियो फुल भिडियो पनि हेरिदियो। फुल भिडियो हेरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको 10 10 10 थपिँदै जान्छ, 10 10 10 10 थपिँदै जान्छ। अब सबैले हेर्दै भने त 100 अनि 1000, त्यसै एक यति छिटो यो स्पिडले जान्छ नि। अब तपाईँ हाम्रो कसैले हेरिदिँदैन, फुल भिडियो पनि हेरिदिँदैन, लाइक गरिहाल्यो भने पनि यसो गर्यो, लाइक गरेर सारिहाल्यो, फुल भिडियो हेरेर। अब त सेलिब्रेटीहरूको के छ, के रहेछ भन्ने हुन्छ। भिडियो पुरा हेर्ने, पुरा भिडियो हेरिसकेपछि तपाईँको अनि राम्रो लाग्यो भने कमेन्ट ठोकिहाल्ने, कसैलाई सेयर गरिदिइहाल्ने, अनि फेरि भएन भने फेरि दोहोऱ्याएर फेरि भिडियो हेरिदिने। त्यसरी गर्दाखेरि हुन्छ नि त त्यो तपाईँ प्रमोट हुन्छ, तपाईँको त्यो भाइरल हुनको लागि सहयोग हुन्छ तपाईँको त्यो। अनि कन्टेन्ट तपाईँको एकैचोटि 20-25 जना 100 जनाले एकैचोटि तपाईँको भिडियो हेरेर कमेन्ट गरिदियो, सेयर गरिदियो भने त त्यो एकैचोटि बुस्ट भइहाल्यो। त्यसरी भाइरल हुने हो क्या। ठुल्ठुला मान्छेको कसरी भाइरल भएको, हाम्रो किन भएन भन्नुहुन्छ भने त्यही कारणले हो। तपाईँ हाम्रो कसैले गरिदिँदैन, हेरिहाल्यो भने अनि पछि यसो यसो हेऱ्यो भ्युजै आएको हुँदैन, एक घन्टामा हेऱ्यो 20 पनि भ्युज आउँदैन। कारण के भन्दाखेरि आफ्नै साथीभाइहरूले नहेर्दै हो। तपाईँको सबै साथीभाइले सबैले त्यसरी सबै आएको भिडियोहरू पुरा पुरा भिडियो हेरिदिने भने कसैले पनि पछुताउनु पर्दैन, सबैको भिडियो भाइरल हुन्छ। तर अब हामी ठुल्ठुला सेलिब्रेटीको चाहिँ पुरा भिडियो हेरिदिने, हेरेर अनि के रहेछ पुरै हेरेर अलि अलिक अलि चाख लाग्यो भने फेरि दोहोऱ्याएर हेरिदिने। त्यो गरेपछि उहाँहरूको भिडियो भाइरल भएको। हाम्रो भिडियोमा भ्युज नआउनुको कारण हाम्रा भिडियोहरू हेर्नेले हेरिदिँदैन, हेरिहाल्नेले पनि तपाईँको यसो हेऱ्यो, त्यसो हेर्ने बित्तिकै लाइक गर्यो, त्यहाँबाट कमेन्ट समेन्ट गर्नु मन लाग्यो भने गरिहाल्यो, नभए पनि फुल भिडियो नहेरिकन अर्को भिडियो हेरिहाल्ने। हामी यसै हतार गर्छौँ, कारण त्यही हो। नभए पनि भिडियो सबैको भिडियो भाइरल हुन्छ। टिकटकको कोही पनि आफन्त हुँदैन। टिकटकमा भन्दाखेरि अब त्यसलाई तपाईँको हामीले हेरेर फुल भिडियो वाच गरिदिएर, कमेन्ट गरिदिएर, सेयर गरेर, कपी लिङ्क गरिदिएको छ भने यो इम्पोर्टेन्टै कुरा रहेछ, यो राम्रै कुरा रहेछ भन्छ। अनि एकपल्ट पब्लिक भइसकेपछि पब्लिक भएको भए भएको भए अगाडि बढेको बढेको गर्छ। तपाईँको भिडियो जो कोही पनि भिडियो हाल्न नछोड्नुहोस्, जसको पनि पब्लिक हुन्छ। तपाईँको टिकटकको कोही पनि आफन्त हुँदैन। टिकटकमा जनताले रुचाउने भिडियो हेरिदिइराख्ने भयो भने उसलाई पनि के हुन्छ, टिकटकले पनि पैसा कमाउनु त हो नि। टिकटकको जसले बढी भिडियो हेरिदिन्छ, जसको भिडियोलाई अलि जनताले चाख लाएर हेरिरहेको छ, त्यही भिडियोलाई पब्लिक गरिदिने होइन र। टिकटकको पनि त बिजनेस त हो, बिजनेसको लागि टिकटकले गरिराखेको हुन्छ। त्यही भएर तपाईँहरूले भिडियो हेर्दाखेरि फुल भिडियो हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कपी लिङ्क गरिदिनु होला। त्यो बानी बसाल्नुहोस्। बरु लाइकै नगर्नुहोस् क्या, कसैको पनि लाइकै नगर्नुहोस्, तर हेरिहालेको भिडियोलाई राम्रो लागिसकेपछि त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने कपी लिङ्क गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो गर्नु भने सबै साथीलाई सहयोग हुन्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु धेरैलाई। तपाईँहरूमा माझ मैले यस्ता कुराहरू म ल्याइरहेको छु, मोबाइल सम्बन्धी कुरा ल्याउँछु। अब यो तपाईँ अहिले टिकटक सम्बन्धी कुरा ल्याइदिएँ, यो कुराले पनि तपाईँहरूलाई धेरै फाइदा पुग्न सक्छ। तपाईँले पुरा भिडियो हेरेर सब्सक्राइब गरिदिएर सेयर गरिदिएर गरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। त्यही हो, तपाईँले यो गरेर तपाईँले एक महिनाभरिको तपाईँको डाटा सबै यहाँ हुन्छ, को फिमेल कति, मेल कति, कति साथी छन्, को कसले यो भिडियोबाट कतिजना फलोवर्स बढ्यो, सबै थाहा हुन्छ तपाईँको। यो टोटल हामीले युज गर्न नजानेर मात्रै कहाँ कहाँ चलाउँछन्, कति बजे एक्टिभ हुन्छ, कुन कुन भिडियोले कति टाइममा तपाईँको अगाडि बढ्यो, सबै थाहा हुन्छ, कुन कुन देशमा चल्यो। यसमा त हामीले त चलाउन नजानेर मात्रै यो कन्टेन्टहरू त अगाडि अगाडिको भिडियोहरू पनि आइरहेछन्। त्यही भएर धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले यो त सिकाएँ, जब जान्नु भएन भने अब एकैचोटि तपाईँको फेरि तपाईँलाई एकपल्ट सिकाउँछु। यो माथिको तपाईँको आफ्नो नामभन्दा माथि हुन्छ, यो तिनवटा डट हुन्छ, यहाँ यसरी थिच्नुहोस्। थिचिसकेपछि तपाईँको म्यानेज एकाउन्ट भन्छ, म्यानेज एकाउन्टमा जानुहोस्। अनि स्विच टु पर्सनल एकाउन्ट भन्यो होइन, स्विच टु पर्सनल एकाउन्ट गर्नुहोस्, तपाईँले स्विच गर्नुहोस्। स्विच गरिसकेपछि फेरि स्विच टु प्रो एकाउन्ट भन्छ, स्विच टु प्रो एकाउन्टमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो एकछिन आउनलाई एकछिन टाइम लाग्छ, नेटको कारणले पनि हुन्छ, कहिले कहिले मोबाइल अलि अलि अब स्लो भएको अनुसारले पनि हुन्छ। तपाईँको यो आइसकेपछि तपाईँले यो एकछिन आउन दिनुहोस्। आउन्जेललाई तपाईँलाई एकपल्ट हेर्नुहोस्। हेरिसकेपछि यो क्रिएटर भन्छ, क्रिएटरमा थिच्नुहोस्। तपाईँको जेन्डर पत्ता लगाउनुहोस्। तपाईँले अब केमा तपाईँलाई उसमा हामीलाई त पब्लिक फिगर गर्नु छ, पब्लिक फिगर भनेको पब्लिक गर्नुपर्छ, यो भिडियो पब्लिक फिगरमा गर्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट चाहिँ मेल फिमेल तपाईँको जेन्डर चुज गर्नुहोस्। अब त मेल गर्नुहोस्। अब त्यस पछाडि मैले मेल गरेँ। ल एक्सप्लोर भन्नेमा हुन्छ, ल एक्सप्लोरमा गरिसकेपछि एनालाइटिक्स भन्नेमा पनि हुन्छ, एक्सप्लोरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ गरिसकेपछि अब यहाँ हप्ताभरिको, महिनाभरिको कुन कुन भिडियोले तपाईँको कन्टेन्ट पायो, कुन कुन भिडियो भाइरल भयो, कुन कुन भिडियो चलिरहेछ, सबै हेर्न पाइन्छ तपाईँको। र तपाईँलाई धेरै धेरै धन्यवाद। म मेरो यो कुरालाई तपाईँले ध्यान दिएर 10 मिनटसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसमा चाहिँ कन्टेन्ट छ, फलोवर्स छ, लाइभ छ, के तपाईँ लाइभ बस्नुहुन्छ, लाइभमा आजको दिन कति पैसा कमाउनु भएछ, कति तपाईँको कोइनहरू आएछ, त्यो सबै तपाईँले लेजेन्डरी भन्छ, के भन्छ तपाईँको, त्यसबाट पैसा आउने पैसा तपाईँले टिकटकबाट पैसा पाउँछ अरे नि हुन्छ, कसरी हो भन्ने बुझ्नुहुन्छ नि। पैसा त्यत्तिकै आउँदैन, लाइभमा बस्दाखेरि उताबाट आएका गिफ्टहरूलाई नै पैसा कलेक्ट गरेर तपाईँको पछि डलरमा कन्भर्ट भएर आउँछ। त्यही हो पैसा लाइभमा बस्ने। तपाईँहरू लाइभमा बस्नु भने पैसा फुर्सद भयो भने दुनियाँ त्यो चारेर हिँड्नुभन्दा लाइभमा बस्नुहोस्, राम्रो राम्रो कन्टेन्टहरू दिएर बोल्नुहोस्, सबैलाई साथीहरूलाई सहयोग गर्नुहोस्, तपाईँलाई पैसा त्यसै आउँछ। अहिले त पैसा कमाउनु त्यति गाह्रो छैन हजुर। यो लाइभबाट बसेर पनि हुन्छ, हरेकबाट हुन्छ, तर तरिका चाहिँ जान्नु पऱ्यो। धेरै धेरै धन्यवाद। 10 मिनटको मेरो भिडियो हेरिदिएर सबैले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यस्ता इन्फर्मेसनहरू चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर मलाई नि अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा गर्दै सबैसँग बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।